हिजोको अवस्थामा के थियो भने मान्छेको एउटै परिवारका श्रीमान श्रीमतीले 8-9 जना 10-12 जना बच्चाहरू पाउने र उनीहरूलाई पालन पोषण गर्न पनि अप्ठ्यारो हुने, त्यो बेलामा चाहिँ विकासका पूर्वाधारहरू पनि अत्यन्तै कम भएको कारणले गर्दाखेरि शारीरिक, मानसिक र आर्थिक अवस्थाले पनि दुई सन्तान ईश्वरको वरदान भन्ने कुरा थियो। तर अहिले के भने अहिले सबै पूर्वाधारहरू भइसकेका छ, सबै किसिमको सेवा सुविधाहरू भइसकेका छ र जनसङ्ख्या अत्यन्तै कम भएको कारणले गर्दा त्यसलाई अलिकति चाहिँ मतलब यो दुई सन्तान ईश्वरको वरदान भन्दा पनि अझ कामको लागि चाहिँ अलिकति बढी चाहिँ जनसङ्ख्या बढायो भनेदेखि राम्रो हुन्छ भन्ने अहिलेको आवश्यकता हामीले महसुस गरेका छौँ। नेपालको अहिलेको यो वर्तमान अवस्थामा हेर्ने हो भने एकातिर जनसङ्ख्याको वृद्धि दर असाध्यै कम हुने र भएका जनशक्तिहरू, हामीसँग भएका skill man power, non skill, semi skill जति छन् यी सबै चाहिँ बाहिर जाने जुन ट्रेन्ड बसेको छ, हाम्रो चाहिँ ब्रेन ड्रेनका कुराहरू, मसल ड्रेनका कुराहरू छ, यी सबै चाहिँ बाहिर गइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि अब रामपुर नगरपालिकाले हामीले देखेका छौँ विकसित राष्ट्रहरूमा, हाम्रा छिमेकी राष्ट्रहरूमा नै हेरौँ, जहाँ चाहिँ चीनमा अत्याधिक जनसङ्ख्या छ, भारतमा अत्याधिक जनसङ्ख्या छ, तर त्यो देश गरिब भएको छैन। त्यसैले गर्दा यो मुलुकलाई समृद्धि बनाउनको लागि जनसङ्ख्या अत्यन्तै आवश्यक रहेछ। हामीसँग भएका यस्ता जनशक्तिहरू बाहिर गएको अवस्था छ, विभिन्न बहानामा, रोजगारको सिलसिलामा, पढ्ने सिलसिलामा, तर ती मान्छेहरू फर्केर आउने क्रम पनि कम भएको छ। त्यसैले गर्दा रामपुर नगरपालिकाले अहिलेको आवश्यकतालाई ध्यानमा राखेर अब दुई वा दुईभन्दा बढी भनौँ न, 3बाट सुरु भएका 3 वा 3भन्दा बढी बच्चा पाउने परिवारका सदस्यहरूलाई, उसका बच्चाहरूलाई मासिक रूपबाट 500 को दरले जम्मा गर्ने र त्यो 5 वर्षसम्म उसको चाहिँ बाल बचत खाता हामी यहाँ खोल्छौँ र त्यो 5 वर्षसम्म उसले कहीँ पनि निकाल्न पाइँदैन। त्यो मासिक रूपबाट चाहिँ हामीले त्यो जम्मा गरेर हामीले यहाँ बचत गर्छौँ। यसले के हुँदो रहेछ भने अहिले यहीँ हेर्ने हो भने मेरो रामपुर नगरपालिकामा साधारण मान्छेहरू कुनै चाहिँ लेबर गर्न चाहियो भनेदेखि मान्छेहरू पाइँदैन। त्यसले गर्दा मान्छे एउटा परिवारको सदस्यमा धेरै जनसङ्ख्या भयो भने त्यहाँ जस्तो पनि हुनसक्छ, एउटा स्किल मेन पावर पनि हुनसक्छ, नन स्किल पनि हुनसक्छ, सेमी स्किल पनि हुनसक्छ। किनभने हामीलाई जस्तो सुकै पनि यो मुलुकलाई चाहिँ त्यो किसिमको जनशक्ति चाहिँदो रहेछ। त्यसले गर्दा हामीले शिक्षित जनसङ्ख्या, मान्छे शिक्षित हुनुपर्छ, मान्छे दक्ष जनशक्ति हुनुपर्छ, तर त्यो मात्रै भएर पनि सबै थोक हुँदो रहेछ। किनभने प्रविधि त्यो अनुसारको प्रविधि हामीसँग नभएपछि त जनसङ्ख्या अत्यन्तै आवश्यक भएको कारणले गर्दा रामपुर नगरपालिकाले जनसङ्ख्या वृद्धि दरलाई अगाडि बढाएको छ। यसलाई चाहिँ मतलब राष्ट्रले नै यो जनसङ्ख्या वृद्धि दरलाई चाहिँ मतलब महत्त्वपूर्ण मान्यताको साथ राख्नुपर्छ भन्ने मलाई लाग्छ।